नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय तपाईहरूमा म आज यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन न्यायको कारक ग्रह शनि ग्रह वक्र रहेर त्यो पनि यहाँको लागि जुन सेनाको कारक ग्रह, जुन हौसलाको जोस जाँगर र ऊर्जाको प्लानेट जुन कारक ग्रह मंगल ग्रह एकसाथ बसेर कन्जक्सन पर्दैछन्, यिनीको दृष्टिको कन्जक्सन पर्दैछन्। कहाँबाट? एउटा राज्य हाउसबाट, एउटा सुख हाउसबाट, एउटा घरबाट यहाँको लागि चाहिँ जुन परस्पर कनेक्सन पर्दैछन्। कुन राशिको लागि कस्तो रहन्छन् भन्ने विषयवस्तुमा भने आज म यहाँको लागि मिथुन राशि भएका प्रिय महानुभावहरू यहाँको लागि चाहिँ के कस्तो खालको योहरू पर्नेवाला छन् त, जुन कारक ग्रह के को मंगलको र शनिको दृष्टिको योगले गर्दाखेरि प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू यहाँको जीवनमा के महत्त्वपूर्ण प्रकारको चेन्जेबलहरू, महत्त्वपूर्ण प्रकारको विचारणीय विषयवस्तुहरूको तथ्यहरूको विशेष प्रकारको उजागर आजको भिडियोमा गराउन चाहन्छु। भिडियो यहाँको लागि निकै रोचक रहनेवाला छ। जति पनि मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा के कस्ता खालका परिवर्तनहरू पार्नेवाला छन्। शनि ग्रह यहाँको लागि हेर्नुपर्दा त एउटा राशिमा यहाँको लागि 2.5 वर्षसम्म अर्थात् 30 महिनासम्म रहने गर्दछन् र मंगल ग्रह सरदर 45 दिन एउटा राशिमा रहने गर्दछन्। तर पनि यहाँको लागि यो दुईटा कारक ग्रह भनेको चाहिँ एक आपसमा विरोधी कारक ग्रहहरू हुन्। यो दुईटा ग्रहको भूमिका जीवनमा अतुलनीय रहने गर्दछ। यही कारक ग्रह मंगल ग्रहले हेर्नुपर्दा चाहिँ अग्रजको जिनहरू तपाईँको जीवनमा कस्तो खालको प्रभावहरू पार्दैछ भन्ने कुरालाई महत्त्वपूर्ण प्रकारको अर्थ बोक्दछ भने शनि ग्रहले भने न्यायको कारक ग्रहको भूमिका निर्वाह गर्दछ। यही शनि ग्रह तपाईँको जीवनमा भने उच्च रहेर बलियो रहेर बढ्यो भने आफूलाई मात्रै होइन अरूलाई पनि बाँच्नको लागि, अरूलाई पनि बचाउनको लागि, अरूको जीवन पनि पालन पोषण गर्नको लागि महत्त्वपूर्ण प्रकारको समयहरू यही ग्रहले दिन्छ। त्यस्तो खालको शक्तिहरू पनि यही कारक ग्रहले दिन्छ भने यहाँहरूलाई मंगल ग्रहले हेर्नुपर्दा त साहस लिन्छ, ऊर्जा लिन्छ, कुनै पनि काम कार्यलाई गन्तव्यसम्म पुर्याउन सक्ने धैर्यता, साहस, जोस, जागर लिएर आउने गर्दछ मंगल ग्रहले। यो दुईटा कारक ग्रहले हेर्नुपर्दा चाहिँ सेना, प्रहरी, आर्मी, प्राविधिकसँग सम्बन्धित सेक्टरहरू, लडाइँ झगडाहरू, जहाँ दुर्घटनाहरू, भवितव्यहरू पर्छन् त्यस्तो ठाउँमा उद्धार गर्ने साहसिलो खालका सेक्टरको काम कार्यहरूमा यो कारक ग्रहहरूले महत्त्वपूर्ण प्रकारको रोलहरू खेल्ने गर्दछन्। तपाईँको जीवनमा चाहिँ के कस्ता खालका परिवर्तनको योहरू पार्नेवाला छन् त, यो विषयमा म चर्चा गर्न चाहन्छु। जति पनि तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँहरूको लागि यो भिडियो आज रोचक रहनेवाला छ। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। प्राविधिकमा रमितालाई विशेष प्रकारको धन्यवाद दिँदै यहाँलाई अगाडि बढाउन चाहन्छु। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँको लग्नबाट तपाईँको राशि स्वामी के हो? बुध ग्रह हो, जुन युवराज हुन्, जुन कुमारको कारक ग्रह हुन्। बुध ग्रह के गर्दछन्? बुध ग्रहले कस्तो खालको विषयवस्तुलाई प्रस्तुत गर्छ भन्दाखेरि बुध ग्रह एउटा खुद आफैमा त एउटा एकाउन्टेन्टसँग सम्बन्धीको कारक ग्रह हो। यो बुध ग्रह एउटा सूचना प्रवाहसँग जोडिने खालको कारक ग्रह पनि हो। किनभने बुध ग्रहलाई गणित लिन्छ र गणित भनेको हर हिसाब र चुस्त दुरुस्त राख्नको लागि महत्त्वपूर्ण भूमिका यो मिथुन राशिले खेल्ने गर्दछ। मिथुन राशि स्वामी आफै बुध ग्रह। जति पनि तपाईँ मिथुन राशि भएका प्रिय महानुभाव तपाईँहरूको लागि भने हर हिसाबहरू आम्दानीको र खर्चको हर हिसाबहरू तपाईँले एकदम धेरै लेखाजोखा गर्ने र तपाईँको आम्दानी कति भयो र खर्च कति भयो, अर्थात् कसलाई कति रुपियाँ दिनुपर्ने छ, कसलाई कति रुपियाँ लिनुपर्ने छ, यो विषयवस्तुको तपाईँले हर हिसाब बढी लिनु गर्ने हुन्छ, राख्नु गर्ने हुनेछ। तपाईँले आफ्नो गणित, आफ्नो कारोबारलाई, लेनदेनलाई बढी धेरै प्राथमिकता राख्ने गर्नुहुन्छ। जुन खालको योगले गर्दाखेरि तपाईँको लागि सेयर बजारहरू, डिजिटल यो प्लेटफर्महरू होइन, डिजिटल मार्केटहरू तपाईँको लागि जीवनमा सबैभन्दा उत्कृष्ट नम्बर 1 को पात्रको रूपबाट तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा रहने गर्दछ। यहाँको राशिको स्वामी बुध हुन्छ, युवराज हुन्छ, गणितहरू समयको कुराहरूलाई तपाईँले चुस्त दुस्त राख्नुहुनेछ। तपाईँको लग्नबाट, तपाईँको शिरबाट यहाँको लागि हेर्नुपर्दा चाहिँ चतुर्थ हाउसमा यहाँको लागि मंगल ग्रह बसेका छन्। चतुर्थ हाउसले के र प्रतिनिधित्व गर्छ भन्दाखेरि चतुर्थ हाउसले तपाईँको यहाँको लागि प्रपर्टीको यो प्रतिनिधित्व गर्दछ। मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो चतुर्थ हाउसले छातीको प्रतिनिधित्व गर्छ। तपाईँको लागि मेन कुन कुरालाई ध्यान दिनु त भन्दाखेरि पहिला सुरुमा यहाँको लागि धन सम्पत्ति, प्रपर्टी अथवा जग्गा जमिन भूमिसँग सम्बन्धित कुरामा लिन्छ। मङ्गल ग्रह खुद आफैमा एउटा भूमि सम्बन्धीको नि यो प्लानेट हो, हैन, यो ब्लड सम्बन्धीको नि प्लानेट हो। र मङ्गल ग्रहले आफूभन्दा भाइहरू, आफूभन्दा साना लेभलको मान्छेहरूलाई पनि प्रतिनिधित्व गर्ने गर्दछ। यो एक आपसमा कनेक्सन पर्दाखेरि तपाईँ मङ्गल ग्रह त खुद आफैमा एउटा समाजसँग प्रतिनिधित्व गर्ने कारक ग्रह पनि हो। मिथुन राशि भएका प्रिय मानवहरू, तपाईँको लग्नबाट चतुर्थ हाउसमा मङ्गल ग्रह प्रवेश गर्नु र शनि मङ्गल परस्पर कनेक्सन पर्नुले भनेको तपाईँ जहाँ रहनुहुन्छ नि त्यो ठाउँमा केही न केही विवादका इस्युहरू बन्न सक्छन्। चाहे तपाईँ घरमै पारिवारिक रूपबाट, घरकै दाजुभाइको परिपाटबाट, घरकै सर्कलहरूबाट, घरकै परिवारको सदस्यहरूबाट केही कुराहरूमा विवादका इस्युहरू बन्न सक्छन्, विवादको घटनाक्रमहरू आउन सक्छ। तपाईँको अन्डरस्ट्यान्डिङका कतिपय कुराहरू कारबारहरू नमिल्न पनि सक्छ। यही विषयवस्तुको बहसहरू सिर्जनाहरू भइरहन सक्ने समय भने तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँलाई रहने गर्दछ। जुन कुराहरू यस्तै यस्तै खालका विवादका पोइन्टहरू त बन्दै जान सक्ने योहरू तपाईँलाई रहने गर्दछ। जुन चतुर्थ हाउसले, चतुर्थ हाउस यहाँको लागि हेर्नुपर्दा समाज पनि हो। तपाईँ घरमा रहनुहुन्छ वा समाजमा रहनुहुन्छ, यो ठाउँमा केही यहाँको लागि तालमेलहरू नमिल्नेवाला छ। किन भन्दा यो समाज हेरिन्छ र तपाईँलाई वल्लो पल्लोमा जुन सर्कलमा जहाँ जहाँ भन्नुहुन्छ नि त्यही विषयवस्तुले पनि प्रयत्न गर्छ। एउटा ठाउँबाट एक ठाउँ भन्नुहुन्छ भने मासमा भन्नुहुन्छ भने नजिकको मान्छेसँग, होइन, नजिकको दायाँ बायाँ अगाडि पछाडिका मान्छेहरूसँग तपाईँको यसले केही विवादका इस्युहरू, डिस्कसहरू, बहसहरू गराउन सक्ने यो हो भने मङ्गल ग्रहले प्रबल रूपबाट बनाएर लानेवाला छ। त्यो बारेमा तपाईँको बहस, डिस्कस, विवादका इस्युहरू बढ्न सक्छ। यही स्थान भनेको यहाँलाई छरछिमेकी हो। छिमेकीसँग यस्ता खालका कुराहरूको योहरू तपाईँलाई रहने सक्नेछ। त्यस्ता कुरामा तपाईँ सावधानी भने रहनुपर्ने हुन्छ। यो कुराहरू कतिपय कुरा सावधान विवादका इस्युहरू बन्दै बन्दै जान्छ। तपाईँलाई गएर भूमिहरू सम्बन्धीको काम कार्यहरू बन्न त बन्छ, किन विगतको टाइममा नबनेको कामहरू यसले भूमि सम्बन्धीको कारोबार बन्छ। तर कतिपय कुराहरूमा पास गर्ने क्रममा होस् वा पछाडिको क्रममा तपाईँले लिइसक्नुहुन्छ, सम्पत्तिहरू खरिद गरिसक्नुहुन्छ, आफ्नो नाममा पारिसक्नुहुन्छ, तर तपाईँलाई जुन जीवनमा एउटा खड्किएको त्यो एउटा पोइन्ट हुन्छ नि, त्यो पोइन्ट चाहिँ तपाईँको लागि रहन सक्ने खालको यो चाहिँ रहिरहेको परिस्थिति छ। जति पनि मिथुन राशि भएका प्रिय मानवहरू, यहाँको जीवनमा चाहिँ चतुर्थ हाउस माताको हाउस पनि रहने गर्दछ। आमाको जन्म दिने माता अथवा आमाको हेल्थ सम्बन्धीको इस्युहरूमा समस्याहरू आइरहन सक्ने यो पनि रहन्छ। खुद तपाईँ आफूले आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनुपर्ने हुन्छ। माताको स्वास्थ्यमा चाहिँ समस्या आउँछ भनेपछि माताको स्वास्थ्यमा हस्पिटलाइज जानुपर्ने वा औषधिहरू खानुपर्ने, होइन, यस्ता खालको समस्या आउँछ भने मातासँग तपाईँ टाढिएर बस्न सक्ने यस्ता कुराहरूलाई पनि तपाईँले यसले यो शनि मङ्गल परस्पर कनेक्सनले पर्छ। र मङ्गल ग्रहले आफूभन्दा साना मान्छेको कुरा गरेको थिएँ मैले, भाइहरूसँग तपाईँ गएर बहस डिस्कसहरू नगर्नु पर्ने हुन्छ तपाईँले। किनभने बहस हुन्छ नि, बहस हुँदा आफूभन्दा कुन लेभलको मान्छेसँग तपाईँ बहस गरिरहेको छु, डिस्कस गरिरहेको छु, विवाद गरिरहेको छु भन्ने कुरा तपाईँले मेन प्राथमिकता तरिकाले तपाईँले लिनु होला। त्यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने कुराहरू तपाईँलाई रहने गर्दछ। यो स्थान हृदयको स्थान पनि हो। तपाईँ आफ्नै छातीहरू सम्बन्धीको समस्या हुनसक्छ, के चाहिँ रुवाखोकीको समस्या होस् वा छाती सम्बन्धीको केही इन्फेक्सन दाग धब्बाका कुराहरू होस्, निमोनियाका कुराहरू होस्, कुन चिसो सम्बन्धीको समस्याहरूबाट आउन सक्ने खालको योहरू होस् वा गर्मीले तपाईँलाई गएर छातीमा पार्न सक्ने समस्याका कुराहरू होस्, कुनै कुनै प्रकारका समस्याहरू तपाईँको जीवनमा अवश्य पनि रहनेवाला छन्। अवश्य पनि त्यस्ता खालका घटनाहरू घटित हुनेवाला छन्। र मङ्गल ग्रह अग्निजन्य चिजहरू पनि हो। तपाईँको घरमा केही केही चाहिँ विद्युतीय उपकरणहरू सर्ट हुन सक्छ, विद्युतीय उपकरणहरू बिग्रिन सक्छ, विद्युतीय उपकरणले गर्दा कतिपय विषयमा तपाईँलाई गएर करेन्ट लाग्न सक्छ। यो कुरामा तपाईँले सावधान रहनुपर्छ, किनभने मङ्गल ग्रह भनेको अग्नि प्रधान हो, जुन प्रज्वलनशील चिज हो। केही कुराहरूमा गएर तपाईँलाई लिक हुनसक्छ, ग्यास लिक हुनसक्छ, किनभने यो मङ्गल ग्रह खुद आफैमा ग्यास सम्बन्धीको प्लानेट हो। यस्ता कुरामा तपाईँले सावधानी भने तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू यहाँले आफ्नो जीवनमा यस्ता कुराको सामनाहरू गर्नुपर्ने समय तपाईँलाई रहिरहेको छ। कहिलेबाट कहिलेसम्म भन्ने विषयवस्तु लाग्न सक्ला। यहाँको लागि स्क्रिनमा देख्नु भएको छ, यही 2082 सालको श्रावण महिनाको 12 गते पश्चात जब मङ्गल ग्रहले घर परिवर्तन गरेर कन्या राशिमा प्रवेश गर्छन्, तब शनि र मङ्गल परस्पर कनेक्सन परेर 20 पल्ट योग भन्ने छ। यहाँले श्रावण महिनाको 2 गतेबाट हेर्दा त भाद्र महिनाको 28 गतेसम्म त जम्मा 58 दिन पर्दछ यस्तो समस्या। तर पनि एभरेजमा हेर्नुपर्दा यहाँको लागि तपाईँलाई यो खालको समस्याका योगहरू तपाईँलाई 10 जुन चाहिँ यहाँको लागि 50 दिन जतिको सेरफेरमा चाहिँ तपाईँलाई यो समस्याहरूको योगमा चाहिँ 20 पटकहरू बनिँदैछ। जुन योगले गर्दाखेरि श्रावण महिनाको 12 गतेदेखि भाद्र महिनाको 28 गतेसम्म शनि र मङ्गलको परस्पर कनेक्सन पर्दछन्। यस्तो अब टाइमिङमा तपाईँ यदि यो सुखको हाउस हो, सुख सम्बन्धी विषयवस्तुमा सुख बिसाउनको लागि, सुख काट्नको लागि कतिपय महत्त्वाकांक्षीहरू लिएर तपाईँ कुनै ठाउँमा तपाईँ जाँदै गर्नुहुन्छ भने त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। त्यो चिजहरू पनि तपाईँलाई गलत हुन सक्छ, जसले सरसल्लाह दिन सक्छ त्यो कुराहरू रङ हुन सक्छ, त्यो गलत साबित हुन पनि सक्छ। किन भन्दा यहाँ यति मात्रै कुरा छैन। यहाँको लागि मङ्गल ग्रहले देख्न सक्ने दृष्टि चाहिँ सबैभन्दा बढी हानिकारक रहने गर्दछ, जहाँ शनि ग्रहले देख्न सक्ने दृष्टि पनि एकदम धेरै हानिकारक रहने गर्दछ। यदि तपाईँ जति पनि मिथुन राशि भएका प्रिय मानवहरू, तपाईँको लागि मङ्गल ग्रहले आफू बसेको घरबाट यहाँलाई पहिलो, दोस्रो, तेस्रो, चौथो चौकोदेखि सातौँ स्थानमा रहने गर्छन्। खुद सातौँ स्थानको यहाँलाई पार्टनरसँगको हाउस हो, जीवन साथीसँग सम्बन्धीको हाउस हो, जीवन सङ्गिनीको हाउस हो, व्यापार बिजनेससँग सम्बन्धीको स्थान हो, युरिन सम्बन्धीको स्थान हो, पिसाबसँग सम्बन्धीको स्थान हो। र यहाँको लागि शनि ग्रहको दृष्टि पनि यहाँको आफ्नो नाम घरबाट एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, यो स्थान 9 हुन्छ, यो स्थान 10वटा हुन्छ। यहाँको लागि हेर्नुपर्दा चाहिँ यो स्थानमा आफ्नो घरबाट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 भनेपछि मङ्गल ग्रहको दृष्टि पनि यहीँ स्थानमा पर्छ, चौथो चौको दृष्टि। शनि ग्रहको दसौँ चौको दृष्टि पनि यही स्थानमा परेको हुनाले तपाईँको लागि तपाईँ यदि रिलेसनमा रहनुहुन्छ, जति पनि तपाईँ मिथुन राशि भएका प्रिय मानव हो, तपाईँ यदि रिलेसनमा वा तपाईँको केही अफेयरहरू लामो समय चलिरहेको छन् भने यसले तपाईँलाई यो समयमा भने दरार ल्याउन सक्छ। तपाईँले लिएको विषयवस्तुहरू, धारणाहरू रङ हुन पनि सक्छ। तपाईँले लामो समय तपाईँ अफेयरमा रहनुभयो, तर तपाईँले मन पराइरहेको पात्र अथवा तपाईँले मन पराइरहनु भएको प्रेमी अथवा प्रेमिका चाहिँ अरू कसैसँग पनि त्यस्तै प्रकारको विषयवस्तुहरू, शङ्कास्पद खालका विषयवस्तुहरू जुन अरूसँग गएर प्रेम गरिरहेको जस्तो खालको धारणाहरू बाहिरिन सक्ने योग हो भने तपाईँको लागि रहेको छ। यो विषयवस्तुमा मिथुन राशि भएका प्रिय महानहरू, तपाईँ के प्रेममा रहनुहुन्छ भने प्रेममा समस्या हुन सक्छ यसले। वा तपाईँ विवाहमा दाम्पत्य जीवनमा गाँसिनु भएको छ भने दाम्पत्य जीवनको विषयवस्तुमा कतिपय कुराहरू डिस्कसहरूको योहरू बनिन सक्छ होइन। अथवा तपाईँको जीवन सङ्गिनीले, जीवन साथीले एउटा काम गर्ने भन्ने तपाईँ अर्को काम कार्य गर्ने भन्ने विषयमा तालमेलहरू नमिल्न पनि सक्छ। वा तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, तपाईँ यदि यो आफ्नो दाम्पत्य जीवनसँग सम्बन्धित विषयवस्तुमा गएर तपाईँ अड्डा अदालत कोर्ट कचहरीहरू तपाईँ धाइरहनु भएको अवस्थामा तपाईँ यदि रहनुहुन्छ भने तपाईँको लागि यसले यो समय भने डिट्याचमेन्ट बनाउन सक्ने यो पनि छ। यो समयमा तपाईँ यदि प्रेममा रहनुहुन्थ्यो तर चाहेर वा नचाहेर तपाईँको समय यो खालको परिस्थितिमा गएर गर्व रहन सक्ने वा कतिपय कुरामा गएर योले गएर टाढा बनाउन सक्ने होइन, तपाईँसँग गएर चिटिङ गरिरहेको जस्तो खालको अनुभूति तपाईँको लाइफमा पाउन सक्ने योग भने तपाईँको जीवनमा तपाईँले यस्ता खालका समस्याहरू, यस्ता खालका परिस्थितिका योगहरू पनि तपाईँले सामना गर्नुपर्ने परिस्थिति तपाईँ मिथुन राशिको लागि बनिरहेको कुराहरू छ। म चतुर्थ घर त यहाँको लागि सुखको हाउस हो, दशौँ घर राज्य हो अथवा कर्म हो, जागिर हो। तपाईँ जुन ठाउँमा जागिर गर्नुहुन्छ नि त्यो ठाउँमा के रहन्छ नि त घटनाक्रमले के कस्तो खालको परिस्थितिहरू निर्माण गर्नेवाला छन् त भन्दा जागिरमा यो जागिरमा किन खानुपर्छ र तेरो मात्रै जागिर पाउन सक्छु र अथवा अरूको पनि जागिर पाउन सक्छु भन्ने त त्यो अकर्मण्यता, घमण्डता पनि तपाईँलाई गएर जरो गर्नेवाला छ। त्यो खालको परिस्थितिहरू सामना गर्नुपर्ने परिस्थिति छ। जागिरमा जागिर खानु थियो तर कतिपय कुराहरू भनाउहरू, कतिपय कुराहरू कम्प्रोमाइज गर्न नसकेको कारणले गर्दा तपाईँ छोडिन सक्ने खालको योग छ, केही चेन्ज गर्न सक्ने खालको योग छ। जागिरमा भने जागिरमा अस्थिरताको योग तपाईँलाई अहिले पर्नेवाला छ। यो स्थानमा बसिरहेको शनि ग्रहको दृष्टि जुन यहाँ रहन्छ, तेस्रो चौथो दृष्टि जुन 12औं हाउस हो र 12औं स्थान बिहाको कुरा, खर्चका कुराहरू बढी बढ्न सक्छन् होइन। पार्टनरहरूको विषयवस्तुमा अथवा जीवन साथीको कुरामा तँ जस्तो मान्छे मात्रै छ र अरू पनि पाउन सक्छु नि, क्षमतावान छु, सबै कुराहरू छु भन्ने अथवा घमण्डता, अकर्मण्यताले तपाईँलाई गएर समस्याहरू पार्न सक्ने योग भने तपाईँ मिथुन राशिको लागि बनेको छ। युरिन सम्बन्धी, पेट सम्बन्धी कुनै कुनै प्रकारका समस्याहरू आउन सक्छ, नसा सम्बन्धी, हड्डी सम्बन्धी कतिपय कुराहरू समस्या आउँछ। किन मङ्गल ग्रह र शनि ग्रहको कनेक्सनले गर्दाखेरि तपाईँले गएर एकदम धेरै नेगेटिभ कुराहरू मात्रै भन्नुभएको छ भन्ने लाग्न सक्ला। किनभने मङ्गल ग्रहले पार्न सक्ने कि त लडाइँ हो, झगडा हो, विवाद हो, इस्युहरू हो, चोटपटक हो, यस्ता कुरा नै हुन्।
त्यो कुरामा तपाईँ सावधान रहने हो। त्यो कुरा गर्दा किनभने नेगेटिभ कुराहरूबाट तपाईँलाई गएर सचेत गराइयो भने तपाईँको जीवनमा पोजिटिभ प्रभाव त यसै नै भइहाल्छ। त्यो अर्थले पनि यी दुईटा ग्रहको प्रभाव भने विश्वपटक यो भने यिनीहरूको लागि तपाईँको जीवनमा केही हदसम्म गएर लामो समयदेखिको भुक्तान गरेको सुख सुविधामा कुरामा होस्, लामो समयको खाइरहेको सुख सुविधाको कुराहरू होस्, तपाईँको जग्गा जमिनको कुराहरू होस्, प्रपर्टीका कुराहरू होस्, कुनै कुनै प्रकारको विशेषको समस्याहरू पर्न सक्छ। पारिवारिक कुरामा गएर केही कलहदेखि लिएर कुनै कुनै प्रकारको प्रेम प्रसङ्गदेखि लिएर जागिरदेखि लिएर मान सम्मानमा गएर पाउन लागिरहेको मान सम्मानका योहरू जुन टुटिन सक्ने छोडिन सक्ने योगका यस्ता खालका कुराहरूलाई पनि यसले प्रतिनिधित्व गर्न सक्ने योगहरू पनि तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू यहाँको जीवनमा पर्नेवाला छ। मङ्गल ग्रह ब्लड हेरिदियो, तपाईँले यो खालको समयमा ब्लडसँग सम्बन्धित समस्याहरू कतिपय विषय तपाईँलाई पर्ने खालका यो चाहिँ तपाईँलाई बनेको कुराहरू छ। ब्लडको हाईको हुनसक्छ वा लोको हुनसक्छ, वा तपाईँलाई जीवनमा भने ब्लड सम्बन्धीका आवश्यकताहरू तपाईँलाई पर्न सक्छ, वा ब्लडहरू कतिपय कुरामा चोटपटक कतिपय कुराले गर्दा एक्सिडेन्ट हुन सक्छन् अथवा जान सक्छन्, अथवा अपरेसनहरू कतिपय कन्डिसनमा तपाईँलाई लागि मिथुन राशि भएका प्रिय महानुभावलाई यो समय भइरहेको छ भने ब्लड अलिक बढी धेरै जान सक्छ, ब्लडको आवश्यकता तपाईँलाई रहनेवाला छ तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरूको लागि। अब यो मङ्गल ग्रहले र शनि ग्रह, मङ्गल ग्रहले ब्लड हेर्ने र शनि ग्रह त नसा सम्बन्धी हड्डी सम्बन्धीको प्राणी भएको हुनाले मङ्गल ग्रह र शनि ग्रह एक आपसमा परिपूरक हुन्। यसको आवश्यकता गर्दाखेरि किनभने मङ्गल ग्रह ब्लड हेऱ्यो भने शनि ग्रह नसा हेऱ्यो, यिनीहरू एक आपसमा परिपूरक छन्, तर पनि कुकुर र बिरालो जस्तो भएको हुनाले केही कुरामा गएर भने प्रेसर तनावहरू तपाईँलाई रहनेवाला छन्। तपाईँको लागि यो खालको प्रभावकै कारणले गर्दाखेरि केही कुरामा धेरै अप एन्ड डाउनहरू बन्नेवाला छन्। हेल्थ सम्बन्धी इस्युमा तपाईँले ध्यान दिनुहोला। कति काम कार्यमा धैर्यताको योहरू तपाईँले लिनुहोला। काम कार्यमा गर्दाखेरि गएर धेरै आवेश उत्तेजनामा नगर्नुहोला। यहाँले गएर सोचेर विचार गरेर तसैसँग काम कार्यहरू गर्दै जाँदाखेरि तपाईँलाई अझ उपयुक्त प्रकार राम्रो खालको योगहरू तपाईँको जीवनमा रहनेवाला छ। तपाईँको जीवनमा त यदि तपाईँको जीवनमा पनि यस्तै शनि मङ्गल बढी कनेक्सन परेको छ, लग्नको समय 6 8 6 यो छैटौँ स्थानमा अथवा यो आठौँ स्थानमा यो 12औँ स्थानमा गएर बसेको छ, शनि मङ्गल कनेक्सन परेको छ, केन्द्रमा कुनै पनि शुभ ग्रहहरू छैनन्, ग्रहहरू यस्तो अवस्थामा गएर बसेको छैन, कता कतै तपाईँ डिप्रेसनको शिकार रहन सक्ने, यो हाम्रो समयको तनावको योहरू बढी धेरै सामना गर्नुपर्ने, विवादमा पर्न सक्ने, काममा धेरै असफलताहरू हासिल गर्न सक्ने योहरू बनिरहेका कुराहरू छन् भने तपाईँ यदि सेना प्रहरी आर्मीसँग सम्बन्धित सेक्टरमा रहनुहुन्छ भने यो खालको टाइममा एक्सनमा काम गर्नुपर्नेछ। जहाँ बाढी पहिरो दुर्घटना भवितव्यहरू रहन्छ नि त्यस्तो ठाउँमा तपाईँ धेरै चाँडो पुग्नुपर्ने परिस्थिति छ। त जति पनि तपाईँ मिथुन राशि भएका प्रिय मानव तपाईँ यदि रहनुहुन्छ भने यो बर्खायामको टाइममा यो समय परिस्थिति छ। यो बेलाको समयमा बाढी पहिरोहरूबाट अलिकति जोखिम छ। यस्तो खालको टाइममा गएर सम्भवतः कतिपय कन्डिसनमा तपाईँ आफै एक्सिडेन्टहरू त्यस्ता अथवा दुर्घटनाहरू भएका ठाउँहरूमा अथवा तपाईँ आफै यस्तो परिस्थितिबाट कनेक्सनमा गएर तपाईँ जोडिन सक्ने खालको योग छ। तपाईँ यस्तो ठाउँमा पुग्नु भएको थियो, त्यो ठाउँमा कोही मान्छेले गएर गाह्रो सगरो परिरहेको थियो भने त्यस्तो ठाउँमा ती मान्छेहरूबाट चाहिँ समय परिस्थितिबाट उद्धार गर्न सक्ने समय पनि तपाईँको लागि बनिएको छ। यस्ता कुरामा तपाईँले ध्यान दिनुपर्ने कुराहरू छ। तपाईँको जीवनमा कस्ता कस्ता तयारी गरेर बसेको छ, के के कुराहरू छन् भन्ने कुरा जान्नलाई त तपाईँले आफ्नो जन्मपत्रिका चिना टेपन भने देखाउनु पर्ने हुन्छ। त्यो अनुसारबाट तपाईँको भर पर्ने गर्दछ। तर एभरेजमा राशिले हेर्नुपर्दा राशि भनेको चन्द्रकुण्डली हो, राशि कुण्डली हो अथवा चन्द्रकुण्डली हो र चन्द्रकुण्डली मनुष्य जातक भन्छ चन्द्रमालाई। त्यो अनुसारले महत्त्वपूर्ण प्रकारका भूमिकाहरू पार्ने भएको हुनाले तपाईँको जीवनमा के कस्तो खालको योगहरू बनेका छन् त्यो कुरा जान्नलाई भने तपाईँले आफ्नो चिना टिप्पणी देखाउनको लागि भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस गरेर सेवा सुविधाहरू लिन सक्नुहुनेछ। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहन्छु। जाँदा जाँदै भिडियोमा तपाईँ लाइकको टार्गेट छ, प्लिज लाइक गर्नु भएन भने लाइक गरिदिनु होला। यहाँको माझ छुटिन चाहन्छु। अर्को दिनमा अर्को नयाँ यस्तै रोचक विषयवस्तुहरू लिएर आउने बाचा राख्दै तपाईँको माझबाट छुटिन चाहेँ। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।